हेलो एन्ड नमस्ते एभ्रिवान। आज नेपाल आर्मीको नयाँ भर्ना खुल्या छ र नयाँ भर्ना खुलेसँगै केही कुराकानीहरू तपाईँहरूसँग सर भनिदिन्छु, कहाँ खुल्या छ, तपाईँले कति वर्षदेखि कति वर्षको साथीले फर्म भर्न मिल्छ लगायत सबै कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ है त। सो म आज है नभन्नु आफ्नो स्टोरी म कहिले पनि खुलाउँदिनँ, तर म एकदमै स्याड छु कि है, म स्याड छु किनकि त्यो पछि भन्नु होला। फर्स्ट अफ अल आज 2000 प्रथम पटक हो यो 2082 साल 7 महिना 28 गते नेपाल आर्मीको फर्म खुल्यो र फर्म कहाँ कहाँ खुलेको छ भन्दाखेरि नारायणहिटी काठमाडौँ खुलेको छ, त्यहाँ 350 जना खुलेको छ। त्यसै गरी भकुण्डेश्वर काभ्रे पलाञ्चोकमा 75 जना, अनि सूर्य विनायक भक्तपुरमा 100 जना, इटहरीमा 200 जना र हिले धनकुटा 2 बाहिनी अड्डा भन्दो रहेछ, त्यहाँ 75 जना खुलेको छ। त्यसै गरी चाराली झापामा 100 को खुलेको छ, चाराली झापा। त्यसै गरी तोम्के डाँडा ताप्लेजुङमा 50 जना, दिक्ले खोटाङमा 75 जना, बर्दिवासमा 150 जना, त्यसै गरी 27 बाहिनी सिराहामा 100 जना, कैलालीमा 100 जना, हेटौडा मकवानपुरमा 75 जना, बैरिन धादिङ 6 बाहिनीमा 75 जना, भरतपुर चितवनमा 100 जना, विजयपुर कास्कीमा 175 जना, सेराडोल ब्यारेक बागलुङमा चाहिँ 75 जना खुल्या रहेछ। त्यसै गरी बुटोलमा 300 जना खुल्या छ है। अनि त्यो चाहिँ त्यसै गरी भरतपुर दाङमा 100 जनाको खुला छ। रुकुम पश्चिम चण्डीबलगढमा 50 जना, तिमिरे खोला उत्तर पश्चिम हेडक्वार्टरमा 425 जनाको, निमारे सुर्खेत है श्री उत्तर पश्चिम पीर्तना हेडक्वार्टरमा 425 जना, नेपालगञ्ज बाँके 250, देवदल जुम्लामा 75, त्यही गरी कैलालीमा 250 जना, त्यसै गरी भगतपुर कञ्चनपुर 25 बाहिनीमा 150, अनि दिपालय डोटीमा 75, अनि मङ्गसेन अछाम भन्ने ठाउँमा 50 जनाको फर्म खुलेको छ है। अनि त्यसै गरी बकासीहरूमा पनि खुलेको छ, बकासीमा पनि खुलेको छ। त्यसै गरी बकासीहरूमा चाहिँ कहाँ कहाँ खुलेछ भन्नुहुन्छ भने सङ्खुवा सभामा चाहिँ सफाइकर्मी, लोहकार अनि केसकर्ता कर्मचारी अनेक हुन्छ, त्यो सबै फर्म खुलेको छ है। त्यसै गरी अरू दरखास्त फारम भन्ने मिति भनेको छ। दरखास्त फारम 2022 साल 7 महिना 28 गतेदेखि 2000 अर्को महिनाको 8 महिना 27 9 2082 7 महिना 28 गतेदेखि 2082 8 महिना अर्को महिनाको 27 गतेसम्म तपाईँले सिङ्गल दस्तुरमा फर्म भर्न सक्नुहुन्छ। 150 जति लाग्छ, महिला जनजाति दलित हो भने अलि बढी लाग्छ। अनि डबल दस्तुर भनेको त्यो समयमा यदि तपाईँले सम्भवै भएन त्यसपछि पनि 7 दिन समय माग्छ भने 2082 साल 8 महिना 27 गते पछिको 7 दिन तपाईँले फेरि डबल दस्तुर तिरेर फर्म भर्न सक्नुहुन्छ है। डबल दस्तुर भनेको 150 तिरेर भर्नुहुन्थ्यो भने 300 रुपियाँ हुन जान्छ है। त्यो कुरा भइहाल्यो। त्यसै गरी सार्वजनिक बिदाहरूको दिनमा तपाईँले त्यो फर्म भर्न सक्नुहुन्न, आफै अनिवार्य जानुपर्छ। डकुमेन्टको कुरा गर्ने हो भने आफूले पढेको शैक्षिक योग्यताको प्रमाणपत्र लानुहोला, नागरिकता लानुहोला। त्यसै गरी तपाईँहरूले 4वटा पासपोर्ट साइजको फोटो, एउटा वा दुईवटा 2x2 को फोटो हुन्छ। यो सबै केही आइडिया छैन भने ब्यारेक नजिक यस्ता फोटो स्टुडियो हुन्छ, त्यहाँबाट निकालिदिन्छ है। त्यसै गरी अन्य कुराहरू तपाईँहरूलाई भन्दै जाउँला। त्यसै गरी तपाईँको भर्ना छनौटको बारेमा अरू धेरै कुराहरू छ। अनि शैक्षिक योग्यता कक्षा 8 पास गरेको हुनु पर्यो। यदि 9मा पढ्दै हुनुहुन्छ भने तपाईँले अनिवार्य 8 को लानै पर्ने हुन्छ। यदि 10 पास गर्नुभएको छ भने 10 को लानुहोला, 12 को छ भने पनि 12 को लानुहोला है। सो एउटा केस छ, 8 पास गर्नु, 10 पास गरेकोले 8 को अनिवार्य भन्छ, I don't know है, यो यहाँ लेखेको हुन्छ तर 10 चाहिँ 10 कोले पनि हुन्छ है जस्तो। अनि त्यसै गरी तपाईँको ग्रेडिङ 1.6 GPA भन्छ, अनि पछि आएको त्यो D 35% वाला हुनुहुन्छ भने पासै हुन्छ। 1.6 GPA भन्दा बढी हुनु पर्यो, पास हुनु पर्यो है, अरू केही भन्दैन। त्यसै गरी तपाईँहरूको पुरुषको हकमा 5 फुट 3 इन्च हुनु पर्यो हाइटहरू, 32-34 हुनु पर्यो है, फुल लाउँदा नर्मल 32 गर्दा 34 है। केटीहरूकोमा चेक गर्दैन, केटीहरूको हाइट भनेको 5 फुट मात्र हो। र यो कुराहरू चाहिँ तपाईँको कमजोरी छ भने फाल्छ नै भन्नु, यति कुराहरू माइनर कुराहरू तपाईँले थाहा छैन भने फर्म भर्नै नजानु होला भन्न खोजेँ मैले, तर जान चाहिँ जानु होला, तर यो कुराहरू लास्टै चाहिँ कमजोर छ भने नजानु होला है त। 18 वर्ष पुरा भएर 22 वर्ष ननागेको हुनुपर्छ। 2060 साल 8 महिना 27 गतेदेखि 2064 साल 8 महिना 27 गतेसम्मको साथीहरूले नेपाली नागरिकता छ भने फर्म भर्न सक्नुहुन्छ पढे है। त्यसो नेपाली अनि फलोवर्सको बारेमा खासै म कुरा गरिनँ है त, फलोवर्सको बारेमा म खासै कुरा गरिनँ। सो यति नै थियो आजको लागि न्युज। यहाँभन्दा अन्य कुनै जिज्ञासाहरू डाउटहरू छ भने कमेन्ट बक्समा कमेन्ट छाड्नु होला र अन्य कुराहरू फर्म भर्न अब तपाईँ जान सक्नुहुन्छ, आज भोलिमै पनि तपाईँहरू फर्म भर्न जान सक्नुहुन्छ है। सो त्यसको लागि चाहिँ तपाईँले आजै नजानु होला, फर्महरू नआएको अनेक हुनसक्छ। सो 28 गते, 29, 30 गते आइतबार सोमबारतिर मिलाएर जान सक्नुहुन्छ है त। सो जाँदाखेरि तपाईँहरू अनिवार्य आफू स्वयं जानुपर्ने हुन्छ र तपाईँले जाँदाखेरि 18 वर्ष पुरा भएर 22 वर्ष ननागेको अनि त्यसै गरी डकुमेन्टहरू रिचेक गर्नु होला। तपाईँको नागरिकतामा भएका एकुरेट डकुमेन्ट र तपाईँहरूले त्यहाँनिर हेर्नुपर्ने तपाईँको सर्टिफिकेटको डकुमेन्ट एकुरेट छ कि छैन चेक गर्नुहोला र तपाईँले कहाँनिरबाट फर्म भर्ने भन्ने कुराहरू आफै डिसाइड गर्नुहोला। नजिकैको ठाउँमा फर्म भने धेरै खुला छ है, 3700 जना भन्छ, तर फलोवर सलोवर जोडेर 3300 कतिजना जति छ है, 3300-3400 जना खुला होला। यो भनेको एकदमै धेरै हो, म्याक्सिमम चान्स हुन्छ। मेहनत भनेर त्यति धेरै मेहनत गरेर ओ my गडै गर्नु पर्दैन है। सो आफूले ड्रिम हो, आफ्नो ड्रिम हो, सपना हो भने अवश्य पनि पुरा हुनेछ है। सो म नेपाल आर्मीलाई रेस्पेक्टै गर्छु है, तर म भर्खर है भिडियो बनाउनु छ भनेर म बाहिर जाँदै थिएँ, तर अनफर्चुनेटली मलाई रोक्यो र त्यसपछि पनि यता आएर भिडियो बनाइरहेको छु है, होइन। सो वान भिडियो बनाएर त्यस्तो धेरै केही पनि हुँदैन। टिकटकमा यही नाम छ you or Laure भन्ने, त्यहाँनिर तपाईँले फलो गर्न सक्नुहुन्छ यस्तै लेटेस्ट न्युजको लागि। अन्य कुरो त्यति धेरै भन्नुपर्ने त्यस्तो के छ जस्तो लाग्दैन। कमेन्ट बक्समा कमेन्ट सार्नु होला। लाउरे लभर्स फर्म भर्ने साथीहरूको लागि अल the best भन्न चाहन्छु। फर्म भर्न 28 गतेबाट खुले तापनि तपाईँहरू 29, 30, 31 गते जाँदा धेरै राम्रो है, नत्र पछिसम्म जान सक्नुहुन्छ। सो आजलाई हाम्रो भिडियो यति नै। So thank you so much है त।